नमस्ते, म सन्तोष घिमिरे। वैदेशिक रोजगार नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। विभिन्न देशको बारेमा तपाईलाई विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि मैले तपाईलाई फरक देशको बारेमा फरक विषयवस्तुमा रहेर तपाईलाई जानकारी दिने प्रयास स्वरूप यो भिडियो लिएर आएको छु। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि तपाईँ यो च्यानलको यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया वैदेशिक रोजगार नेपाललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, भिडियोलाई लाइक सेयर पनि गर्नुहोस् भन्दै आजको विषयवस्तु रहेको छ स्पेनमा पाद्रोमेन्तो भनेको के हो र स्पेनको पाद्रोमेन्तोले काम गर्न मिल्छ कि मिल्दैन, यी कुराहरू आज मैले तपाईलाई जानकारी दिँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र भिडियोलाई स्किप कतै नगर्नुहोस्, कतै महत्त्वपूर्ण विषयवस्तु छुट्न सक्छन् र त्यस कारणले गर्दा आजको विषयवस्तु पाद्रोमेन्तो भनेको के हो त भन्ने कुरा म तपाईलाई केही जानकारी दिँदैछु। मैले यो चाहिँ भिडियो बनाएको कुनै युरोपमा, युरोप मुलुक सेन्जेनभित्रमा कुनै अरू अन्य देशमा तपाईँ हुनुहुन्छ, तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँ क्रोएसियामा हुनुहुन्छ, तपाईँ रोमानिया हुनुहुन्छ, त्यसै गरी तपाईँ अहिले चाहिँ कुनै युरोपको कुनै माल्टादेखि लिएर पोल्यान्डहरू अन्य कुनै देशमा हुनुहुन्छ र तपाईँ स्पेन छिर्दै हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ अलि महत्त्वपूर्ण विषयवस्तु भएको कारणले गर्दा चाहिँ यो उहाँहरूकै लागि नै अलि बढी टार्गेट गरिएको छ। तपाईँ नेपालमै हुनुहुन्छ, तपाईँ चाहिँ कुनै देशबाट चाहिँ तपाईँ त्यहाँ स्पेन जाने अन्तिम तपाईँको गन्तव्य बन्दैछ भने पनि तपाईँलाई यो भिडियो तपाईँलाई लाभदायक हुनेछ, यो भिडियो तपाईँलाई फलदायी पनि हुनेछ। त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र पाद्रोमेन्तो भनेको के हो त भन्ने कुरा म तपाईँलाई जानकारी गराउनेछु। त्योभन्दा अगाडि चाहिँ हामी कुरा गरौँ, तपाईँ अरू अन्य कुनै मुलुकबाट तपाईँ यदि स्पेन जानुभयो, तपाईँ स्पेन छिर्नुभयो भने तपाईँ त्यहाँ 3 महिना तपाईँ भिजिटर भिसामा जानुभयो भने पनि या तपाईँ सेन्जेन भिजाबाट छिर्नुभयो भने पनि तपाईँ 3 महिना तपाईँ त्यहाँ आरामले घुम्न सक्नुहुनेछ। त्यहाँ 3 महिना बस्नलाई कुनै समस्या हुँदैन। तर तपाईँ जस्तो यताबाट जस्तो तपाईँ सर्बिया लगायत साइप्रस मुलुकहरूबाट तपाईँ छिर्नुभयो भने त्यो देश त सेन्जेन होइन, त्यो नन सेन्जेन हो। तपाईँ त्यहाँबाट कि तपाईँ भिजा लगाएर जानुपर्ने हुन्छ कि तपाईँ इलिगल छिर्नुपर्ने हुन्छ। तर तपाईँ बुल्गेरिया, रोमानिया, तपाईँ क्रोएसिया, माल्टा लगायतका देशहरूबाट तपाईँ जानुहुन्छ भने तपाईँ त लिगली जानुहुन्छ। तपाईँ त्यहाँ जानु भएपछि 3 महिना तपाईँ मजाले घुम्न सक्नुहुन्छ र त्यसपछि तपाईँ त्यहाँ काम गर्नको लागि, बस्नको लागि तपाईँलाई अथोरिटी हुँदैन। तर तपाईँ बस्न चाहनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ भने त्यहाँको घरधनीसँग तपाईँले चाहिँ कुराकानी गरेर म यहाँ यो कोठामा बस्छु, म यहीँ बस्छु, मलाई चाहिँ एउटा पाद्रोमेन्तो गरिदिनुहोस् भन्नुपर्छ। र पाद्रोमेन्तो गर्नको लागि भनेको एउटा पेपर हो पाद्रोमेन्तो भनेको, त्यो चाहिँ सरकारी निकायको वडा नगरपालिकामा गएर चाहिँ तपाईँले त्यहाँ चाहिँ आफ्नो घरधनीलाई पनि लिएर जानुपर्ने हुन्छ। र लैसकेपछि घरधनीले चाहिँ यो मान्छे यो फलानु देशको यो मान्छे चाहिँ मेरो घरमा बस्छ भनेर चाहिँ त्यहाँ एउटा चाहिँ उसले एउटा चाहिँ सही गरिदिन्छ। र नगरपालिकाले चाहिँ पहिला पहिला चाहिँ अलिक समय लाग्थ्यो, तपाईँको चाहिँ 1-2 महिना 3 महिनासम्म चाहिँ तपाईँको पाद्रोमेन्तो निस्किन टाइम लाग्थ्यो। अहिले चाहिँ लगभग एक हप्तामै, हप्ता 10 दिनमै, 1 महिनासम्म, बढीमा 1 महिना र हप्ता 10 दिनमै चाहिँ तपाईँको हातमा पाद्रोमेन्तो परिसकेको हुन्छ। र यदि तपाईँ स्पेनमा 3 महिना क्रस भइसक्यो, तपाईँसँग पाद्रोमेन्तो छैन भने चाहिँ के गर्ने त भन्ने कुरा पनि हुन्छ। यदि तपाईँ 3 महिना क्रस भइसक्यो, तपाईँसँग पाद्रोमेन्तो पनि गर्नु भएन भने चाहिँ त्यहाँ समस्या निम्तिन्छ, तपाईँलाई चाहिँ डिपोर्ट गर्नेदेखि लिएर हरेक कुरा पनि हुनसक्छ। तर तपाईँसँग चाहिँ पाद्रोमेन्तो भयो भने चाहिँ तपाईँसँग एड्रेस भेरिफिकेसन हो। यसलाई सजिलोसँग चाहिँ भन्नुपर्दा पाद्रोमेन्तो भनेको चाहिँ एड्रेस भेरिफिकेसन हो। म चाहिँ यो स्टेटको, यो सिटीको, यो चाहिँ एरियाको यो घरमा, यो घर नम्बरमा बस्छु भन्ने चाहिँ एउटा चाहिँ प्रुफ हो। त्यस कारणले गर्दा चाहिँ पाद्रोमेन्तो भयो भने तपाईँलाई चाहिँ कुनै पुलिसले पनि तपाईँ 3 महिना क्रस भए पनि तपाईँको पाद्रोमेन्तो तपाईँ इलिगलै हो तैपनि तपाईँलाई केही गर्दैन। र त्यहाँ अहिले चाहिँ पाद्रोमेन्तो चाहिँ बनेको 2 वर्षमा चाहिँ टिआरसी बन्ने भनेको छ, जुन चाहिँ मार्चबाट चाहिँ त्यो लागू हुँदैछ। त्यसको लागि म तपाईँलाई अर्को छुट्टै भिडियो बनाउँछु के 2 वर्षमै नै टिआरसी बन्न लागेको हो त, यी विषयमा रहे तपाईँलाई म अर्को छुट्टै भिडियो बनाउँछु। यो भिडियोमा चाहिँ म तपाईँलाई पाद्रोमेन्तो र किन कसरी बनाइन्छ र किन बनाइन्छ त र यसले काम गर्न मिल्छ मिल्दैन भन्ने विषयमा त म तपाईँलाई जानकारी गराउँछु। तपाईँले बुझ्नुभयो होला पाद्रोमेन्तो कसरी बनाइन्छ त भन्दा तपाईँ कुनै पनि देशबाट चाहिँ तपाईँ त्यहाँ छिर्नुभयो भने घरधनीसँग कुराकानी गरेर तपाईँले घरधनीले नै तपाईँलाई चाहिँ लिएर सँगै गएर चाहिँ त्यहाँ नगरपालिका वडामा गएर चाहिँ निवेदन दिएर तपाईँले पाद्रोमेन्तो बनाउन सक्नुहुन्छ। र अर्को कुरा आयो के पाद्रोमेन्तो बनाइसकेपछि चाहिँ तपाईँहरूले काम गर्न सक्नुहुन्छ त? बिल्कुल होइन कि तपाईँ यो पाद्रोमेन्तोले काम गर्ने अनुमति दिने पेपर होइन। यो चाहिँ मात्र तपाईँ एड्रेस भेरिफिकेसन हो। तपाईँ यो एड्रेसमा यो घरमा बस्नुहुन्छ भन्ने मात्र चाहिँ स्पेन सरकारलाई चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ जानकारी गराउनु भएको मात्रै हो। तपाईँसँग काम गर्न त वर्क पर्मिटै चाहिन्छ। त्यस कारणले गर्दा तपाईँले यसले काम गर्न अलाउड हुँदैन। र तपाईँ अब के गर्ने त? तपाईँ 2 वर्ष जति तपाईँ टिआरसी बन्दैन, तपाईँसँग चाहिँ अहिले पाद्रोमेन्तो बन्यो, अब 2 वर्ष के गरेर बस्ने त? फेरि त्यतिकै बस्नुपर्ने हो कि? त्यो पनि होइन। तपाईँ चाहिँ काम गर्न पनि सक्नुहुन्छ। जस्तै तपाईँ नेपाली, इन्डियनहरूको, पाकिस्तानीहरूको अन्य अन्य चाहिँ रेस्टुरेन्टहरू हुन्छन्, अन्य अन्य कामहरू हुन्छन्, एग्रिकल्चर कामहरू हुन्छ, अन्य अन्य हुन्छ। तर त्यहाँ चाहिँ जस्तै तपाईँको त्यहाँको बेसिक स्यालेरी अहिले 2025 जनवरी 1बाट चाहिँ त्यहाँ लागू भएको बेसिक स्यालेरी भनेको 1190.7 युरो रहेको छ। तर तपाईँलाई ती स्यालेरी चाहिँ पुरै दिन सक्दैनन्, तिनीहरूले चाहिँ 700-800 युरो दिन सक्छन् कि, किनभने तिनीहरूले त ह्यान्ड क्यास दिने हुन्। तपाईँहरूको ब्याङ्कमा तपाईँको खाता खोल्ने भन्ने हुँदैन, केही हुँदैन। तिनीहरूले तपाईँले ह्यान्ड क्यास दिन्छन्, सकेसम्म जति छ कममा उनीहरूले लगाउने हो नि त। त्यस कारणले गर्दा चाहिँ तपाईँ सरकारले तपाईँलाई आधिकारिक वर्क पर्मिट निकालेर तपाईँले चाहिँ काम गर्ने पाउने होइन। त्यहाँ तपाईँलाई चाहिँ काम जरुरत पर्छ। त्यस कारणले गर्दा तपाईँलाई 1000सम्म नै 1100 नै पुरै दिए त अझ राम्रो, न त तपाईँलाई 800, 900, 1000सम्म तपाईँलाई चाहिँ बेसिक स्यालेरी दिएर तपाईँलाई काममा लगाउने काम गर्छन्। यदि तपाईँ चाहिँ पाद्रोमेन्तो गरेर चाहिँ तपाईँ बस्नुभएको छ भने तपाईँ त्यसरी नै तपाईँले 2 वर्षसम्म चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। र तपाईँले पाद्रोमेन्तो बनाएको 2 वर्षपछि तपाईँले चाहिँ त्यसको क्राइटेरिया छ, अनि टिआरसी एप्लाई गर्ने भन्ने हुन्छ। अनि तपाईँले चाहिँ पाद्रोमेन्तो बन्छ, पाद्रोमेन्तो बनिसकेपछि तपाईँको 2 वर्ष क्रस हुन्छ, अनि त्यसपछि तपाईँले टिआरसी एप्लाई गर्ने। म तपाईँलाई अर्को भिडियोमा टिआरसी चाहिँ कसरी बनाउने, हामी टिआरसी चाहिँ कसरी एप्लाई गर्ने भन्ने कुरा पनि म तपाईँलाई जानकारी गराउनेछु। किनभने एउटै भिडियोमा धेरै विषयवस्तु हालेँ भने तपाईँलाई बुझ्न गाह्रो हुन्छ, बुझ्न चाहिँ तपाईँलाई चाहिँ जिगज्याग हुन्छ। त्यस कारणले गर्दा आज मैले तपाईँलाई पाद्रोमेन्तोको मात्र तपाईँलाई विषयवस्तु बनाएको छु र अर्कोचोटि तपाईँलाई मैले टिआरसी कसरी बन्छ, टिआरसी, पिआर र त्यहाँको रातो पासपोर्ट कसरी बन्छ त्यो विषयमा पनि तपाईँलाई मैले अर्को भिडियोमा जानकारी गराउनेछु। र यो भिडियोमा तपाईँलाई मैले पाद्रोमेन्तो कसरी बनाउँछु, हामी बनाउनु यदि हामी इलिगल गयौँ भने पाद्रोमेन्तो कसरी बनाइने रहेछ र त्यहाँ चाहिँ पाद्रोमेन्तो काम गर्न पाइने रहेछ कि रहेछ भन्ने कुरा मैले तपाईँलाई मोटामोटी जानकारी गराएँ। पक्कै पनि तपाईँ इलिगल भएर तपाईँ जानुहुन्छ भने पाद्रोमेन्तो तपाईँ बनाउनुहोस्। बनाइसकेपछि तपाईँले 2 वर्षमा तपाईँले टिआरसी पाउनुहुन्छ। तर तपाईँले कुनै पनि ठाउँमा तपाईँले पाद्रोमेन्तो बनाइसकेपछि तपाईँले त्यो घरमै तपाईँले बस्नु मन लागेर अर्को ठाउँमा जानु पर्यो भने पनि त्यो सार्न मिल्छ, त्यो अर्को ठाउँमा पनि त्यसरी चेन्ज गर्न मिल्छ, त्यसलाई समस्या चाहिँ पर्दैन। यदि तपाईँ चाहिँ स्पेनमा त्यसरी तपाईँलाई समस्या छ, तपाईँ एउटा ठाउँमा चाहिँ पाद्रोमेन्तो गर्नुभएको छ र अर्को ठाउँमा तपाईँले जब पाउनुभयो तर तपाईँले त्यो पाएको पनि ठाउँ भयो भने जाने आउन समस्या भयो, तपाईँले चाहिँ त्यो चेन्ज गर्न पनि तपाईँले सक्नुहुनेछ। त्यसको लागि पनि तपाईँलाई त्यो सुविधा पनि छ। र पाद्रोमेन्तोले मैले अहिले भनिहालेँ, मोटामोटी तपाईँलाई पाद्रोमेन्तोले कुनै जब दिने होइन, कुनै काम दिने होइन, काम आफैले खोजेर गर्नुपर्ने हुन्छ र यसरी नै तपाईँले पाद्रोमेन्तो स्पेनमा गर्न सक्नुहुनेछ। र भिडियो अन्तिमसम्म हेर्नुभयो, आजलाई यति नै। यो पाद्रोमेन्तोको बारेमा विषयवस्तुमा तपाईँलाई मैले जानकारी गराएँ र आगामी भिडियो टिआरसी, पिआर, रातो पासपोर्ट लगायतका विषयवस्तुहरूमा रहेर तपाईँलाई मैले जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुभयो र भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोस् भन्दै वैदेशिक रोजगार नेपालबाट म सन्तोष घिमिरे पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।